अब म प्रधानमन्त्रीको स्वास्थ्य स्थितिको बारेमा कुरा गर्न चाहन्छु। तपाईँले मुटुको अथवा मुटु रोग सम्बन्धी स्वास्थ्य सेवाहरूमा तपाईँले दाबी गरे जस्तै कुनै समय मेरो सोमा आएर किडनी रोगको क्षेत्रमा पनि भएका उल्लेखनीय प्रगतिको बारेमा एकजना चिकित्सकले यसरी नै भन्नुभएको थियो। अहिले यही सन्दर्भ ठ्याक्क प्रधानमन्त्रीज्यू आफ्नो किडनी उपचारका सिलसिलामा सिङ्गापुर जानुभयो, यो एक डेढ हप्ताको बिचमा दोहोऱ्याएर जानुभयो। यो उपचार नेपालमै हुन सक्थ्यो? भलै तपाईँको क्षेत्रभन्दा फरक कुरा गरिरह होला, एउटा मुटु रोग विशेषज्ञलाई मैले किडनीको कुरा गरिरहेको छु होला, तर त्यस्तो केही सम्भावना हुन्थ्यो नेपालमै? तपाईँको धारणा के?
अब यसमा म I think यसमा मैले क्लियर गर्नुपर्ने जरुरत छ जस्तो लाग्छ दिलभूषणजी। पहिलो कुरा त अहिले प्रधानमन्त्रीज्यूको एक्ज्याक्ट सिचुएसन स्टेटस के छ भनेर त्यो बाहिर आएको छैन, त्यही हुनाले मैले त्यसलाई चाहिँ अनुमान गर्नु मात्रै हुन्छ त्यसको त्यो कुरामा। तर मलाई के लाग्छ भने उहाँको दाँत फुकाल्नलाई सिङ्गापुर जान लाग्नु भएको होइन। उहाँ 12 वर्ष भयो रिनल ट्रान्सप्लान्ट गरेको, किडनी ट्रान्सप्लान्ट गरेको। डेटै इन्टरनेसनल डेटा हेर्ने हो भने पनि करिब करिब 50% जति किडनीहरू चाहिँ 10 वर्षमा ट्रान्सप्लान्टेड किडनी फेल हुन्छन्।
ओके,
उहाँको 12 वर्ष चलिसकेको छ भनेको यो जटिल सिचुएसन छ होइन। जटिल सिचुएसनमा चाहिँ उहाँले देशको प्रधानमन्त्री भएको हैसियतले बेस्ट अफ the treatment पाउनु र उहाँ चाहिँ बाँचिराख्नु चाहिँ देशको लागि पनि चाहिँ राम्रो हो जस्तो लाग्छ। प्लस उहाँको चाहिँ जो चिकित्सक हुनुहुन्छ, मृगौला सम्बन्धी चिकित्सक, उहाँ चिकित्सक देशको वान अफ the best नेफ्रोलोजिस्टमा पर्नुहुन्छ। उहाँले केही न केही सोचेर चाहिँ यहाँ ट्रिटमेन्ट हुँदैन होला भनेर उहाँलाई सिङ्गापुरको लागि रेफर गर्नुभयो होला। तर मलाई सोध्नु छ भने दिलभूषणजी, तपाईँले पनि यसमा एक्सेप्ट चाहिँ के गर्नुहुन्छ होला मलाई जस्तो लाग्छ भने देशको कार्यकारी प्रमुखले यति जटिल किसिमको रोगको लागि यदि चाहिँ बेस्ट अफ the सेन्टरमा ट्रिटमेन्ट पाउनलाई जानुहुन्छ भने त्यसमा हामीले धेरै ह्युएन क्राई गर्नुपर्ने ठाउँ चाहिँ छ जस्तो मलाई लाग्छ।
त्यति मात्रै होइन, एउटा व्यक्तिको फन्डामेन्टल राइट्स के हो भने मैले चाहेको सेवा, स्वास्थ्य सेवा म लिन सक्छु, मेरो क्षमताले, मेरो हैसियतले लिने आफ्नो पक्ष होला, म कति खर्च गर्न सक्छु त्यो अनुसार।
हजुर,
प्रश्न के मात्रै भने तपाईँ
म सरी मैले काटेँ, एउटा इक्जाम्पल दिन चाहन्छु। सुशील कोइरालाको मृत्यु पश्चात उहाँको ट्रिटिङ फिजिसियनलाई बडा दोष लगाइयो। के भनेर लगाइयो भने यो चाहिँ घरमै राख्यो, यसले अस्पताल लैजानुपर्ने, विदेश लैजानुपर्ने, उहाँको घरमा मृत्यु भयो, यो चाहिँ बदमास रहेछ भनेर दोष लगाइयो। आजको दिनमा सिटिङ प्राइम मिनिस्टरलाई भोलि केही भयो भने त्यसको जिम्मा कसले लिने त? त्यो रेस्पोन्सिबिलिटी लिन पनि त डर छ नि।
बिल्कुल बिल्कुल, फेरि कुरा ज्यानको छ, त्यसमाथि चिकित्सकहरूलाई छोड्दैनन् फेरि यो
होइन, भनेपछि जब कि सुशील कोइरालाको फिजिसियनलाई उहाँ चाहिँ त्यति दोष लगाइयो भने आजको दिनमा त्यो रिस्क लिनलाई फिजिसियनलाई पनि गाह्रो छ।
बुझेँ बुझेँ, तपाईँलाई झन् बढी गाल पर्छ, सबैभन्दा बढी गाल खानेहरू नि तपाईँहरू।